मेचीनगर नगरपालिका वार्ड नम्बर 2 स्थित बौद्ध मोड, यस स्थानमा हिजो मात्रै कृत्रिम हातखुट्टाहरू वितरण गर्ने कार्यक्रम रहेको थियो। जिल्लाभरिका अधिकांश त्यस्ता अपाङ्ग मैत्रीपूर्ण बनाउन अथवा अपाङ्गहरूको लागि हातखुट्टाको व्यवस्थापन गर्न अथवा उहाँहरूलाई चाहिँ सहजीकरणका लागि विभिन्न खालका नापहरू लिइरहेको अवस्था थियो। यस सन्दर्भमा मैले उहाँहरूसँग प्रत्यक्ष रूपमा उहाँहरूले पाएको दुःख समस्याहरूको बारेमा मैले सोधेको थिएँ र यसका बारेमा विशेष गरी के कस्तो हो त भनेर वडाध्यक्षसँग सोध्दैछु।
मेची नगरपालिका वार्ड नम्बर 2 स्थित बौद्ध मोडमा ब्रह्माण्ड महिला तथा सहकारी संस्थाले आयोजना गरेको यस पुनित कार्य, जहाँ चाहिँ अपाङ्ग व्यक्तिहरूले कृत्रिम अङ्गहरू प्राप्त गर्नुहुँदो रहेछ, त्यो कार्यक्रम विशेषतः विश्वमै नाम चलेको संस्था भन्नुपर्छ। भारतबाट आउनुभएको एउटा के सेवा नारायणी सेवा समाज भन्ने संस्थासँग कोलाबोरेट गरेर गर्नुभएको रहेछ, जोसँग जोडिएर आउनुभएको छ। यो अत्यन्तै पुनित कार्य। म त अहिले पनि भन्न चाहन्छु, यस्ता जो चाहिँ अपाङ्ग भएका व्यक्तिहरूले कृत्रिम हातखुट्टा प्राप्त गर्ने कुरा, कृत्रिम अङ्ग प्राप्त गर्ने कुरा यो राज्य तहबाट हेरिनुपर्ने, यो सङ्घ संस्थाले समन्वय गरेर अगाडि बढ्नु भएको छ। त्यसका निम्ति चाहिँ यो आयोजना भएको क्षेत्र वार्ड नम्बर 2 नै भएको हुनाले पनि म यो सिङ्गो टिमलाई यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। उहाँहरूलाई आवश्यक परेका खण्डमा हामी कहाँ कहाँ कस्ता कस्ता सहयोग गर्नुपर्छ, एउटा सहयोगी पुलको हिसाबले हामी अभिभावकको त ग्रहण गर्न त सक्दैनौँ होला सायदै, किन यो इन्टरनेसनल रूपमा राम्रो काम गर्दै गरेको संस्था, हामी उहाँहरूलाई पुलको हिसाबले काम गर्न सक्छौँ। आवश्यकता पर्यो भने उहाँहरूले खोजेका ठाउँमा राज्यको तहबाट सहजकर्ताको भूमिकाका निम्ति हामी सदैव तयार हुनेछौँ। यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु।
यादव प्रसाद खवास हो, हल्दीबारी गाउँपालिका 2 हो मेरो स्थायी ठेगाना।
हजुर
अनि यहाँ चाहिँ यो खबर हिजो मात्रै सुने होइन, हिजो सुनेर अनि अब त्यस्तो हुन्छ भने अब केही हुन्छ कि भनेर चाहिँ यसो सहयोग मिल्छ कि भनेर चाहिँ आएको।
हजुर।
म चाहिँ इनरुवा नगरपालिका वार्ड नम्बर 4बाट आएको।
यो खबर चाहिँ कसरी पाउनुभयो?
हाम्रो सहजकर्ता दिदीहरूबाट पाएको मैले।
तपाईँ के विषयमा समस्या छ तपाईँलाई?
मलाई चाहिँ यो हातको समस्या छ, मेरो कुइनाभन्दा आधी हात काटिएको छ।
यो पछि भएको हो कि अघि नै त्यस्तो
यो पछाडि भएको एक्सिडेन्टमा परेर।
एक्सिडेन्ट? पर तपाईँको लागि अब उपलब्ध गराउँदा, राज्यले उपलब्ध गराउँदा कस्ता सामग्रीहरू चाहिँ तपाईँलाई उपयुक्त हुन्छ, के हुँदा चाहिँ राम्रो हुन्छ भन्ने आशाले तपाईँ यहाँ आउनुभयो?
मलाई चाहिँ अलिकति कमसेकम सामान्य कामहरू साइकलहरू चलाउँदा पनि अलिकति सहज होस्, कुनै सामानहरू अलिकति उठाउँदा पनि हल्का सहज होस् भन्ने र एउटा कृत्रिम हातको लागि म यहाँ आएको छु।
हजुर।
शर्मिला कार्की।
घर चाहिँ कुन ठाउँमा?
घर बाहुराकी 3 दरदरे।
हजुर। भनेपछि तपाईँको समस्या चाहिँ के हो खास चाहिँ?
मेरो समस्या जन्मै यस्तो हो।
हजुर
पहिला राम्रैसँग हिँडडुल गर्ने, जब काठमाडौँ गएर अपरेसन गरेँ, अपरेसन गरेपछि चाहिँ मेरो देब्रे खुट्टाको चल्दैन, देब्रे खुट्टा, अनि हिँड्न सक्दिनँ।
हजुर हजुर। तपाईँको पढाइ योग्यता?
पढाइ 12 पास गरेर अहिले फर्स्ट इयर
अहिले फर्स्ट इयर के कमर्स, आर्ट्स, साइन्स?
इक्जाम दिन लागेको छु। हजुर, आर्ट्सबाट छ, 11 12 चाहिँ कमर्सै पढेको।
आर्ट्सबाट। यहाँ आज यो कार्यक्रम भन्ने कसरी थाहा पाउनुभयो र
मलाई चाहिँ दिदीले भन्नुभएर लिन पठाउनु भयो अनि आएको।
तपाईँले के आशा गर्नुहुँदैछ अब?
अब खोइ के भन्नु, अब के हुन्छ।
तपाईँलाई आवश्यकता चाहिँ के हो, मतलब के हुँदा चाहिँ सहज हुन्छ होला भन्ने मतलब
मलाई लाग्छ पहिला अपरेसन गर्दा केही भएको हो कि बा फेरि चेकअप गर्दाखेरि पहिला जस्तो अवस्थामा थियो त्यस्तै हुन्छु कि जस्तो।
स्वास्थ्य उपचारको विषयलाई लिएर तपाईँ आउनुभयो।
हजुर,
हस्, धन्यवाद।
हुन्छ, thank you.
परिचय मेरो हस्तबहादुर छेत्री हो। मेरो एक वर्ष भयो यस्तो भएको।
यो हात खुट्टामा समस्या आएको?
हजुर, खुट्टामा समस्या आएको मेरो। तपाईँको बेलुका सन्चै सुतेको, राति नै यस्तो भएर अनि अब घोपा यहाँबाट एक दुई ठाउँ औषधि गरियो बिर्तामोडमा गएर।
हजुर
अनि बिर्तामोडमा औषधि गर्दा केही यहाँ बिर्तामोडमा पार लागेन। अनि मनमोहन हस्पिटलले चाहिँ घोपालाई रिफर गरिदियो। रिफर गरेपछि घोपा गएको। घोपा गएपछि तपाईँको उहाँ घोपाको डक्टरहरूले चेक गरेर हेर्दाखेरि तपाईँको पहिलेको दिन एकचोटि अपरेसन गऱ्यो, अलिअलि चिरफार गरेर पट्टी बाँधेर राखिदियो।
हजुर।
अनि भोलिपल्ट फेरि त्यो पट्टी खोलेर हेर्दाखेरि माथिसम्म नै त्यो मासु एकदम कालो डढेर कालो भएको थियो र अनि अब लु छिटो गरेर काट्नुपर्छ भनेर अनि घोपाले घोपा हस्पिटलमा गएर काटेको हुँ।
खुट्टा काटेको भनेको एक वर्ष भयो तपाईँलाई त्यो भएको?
हजुर, काट्नु हजुर, यो माघमा एक वर्ष भयो।
एक वर्ष भयो।
हजुर, मेरो घर अहिले पहिला त म मेरो बसोबास इटारी हो, तर यहाँ डाँगीबारी बाह्रदशी 5मा आएको चाहिँ अहिले 30 वर्ष जस्तो भयो।
तपाईँको घर चाहिँ?
अब सर, मेरो घर त उता सुनसरी देवानगञ्ज गाउँपालिका। अब म यता आएको छु। अब उताको मेरो अब गाउँपालिकाको यो दिदीहरू छ, यसलाई भनेको थियो अब म उता जानुहोस् भाइ, एउटा शिविर आएको छ कि, तर यो तेरो हातको आवश्यकता छ, म एउटा दायाँ हात उहाँ लगाउँछु।
हात लगाएपछि तपाईँले काम गर्न सक्छु भन्ने आशा छ?
अब हजुर छ।
यो हात चाहिँ पहिलेदेखि नै बिग्रेको कि पछि बिग्रेको?
होइन हजुर, म अब धेरै दिन भयो उता इन्डिया गएको थियो कि, त्यो अब मेसिनमा छिर्यो उता।
मेसिनमा चाहिँ।
हजुर।
हस्, धन्यवाद।
नमस्कार, मेरो नाम भक्तबहादुर बस्नेत। म दमक अपाङ्ग सहयोग समितिको उपाध्यक्ष र मेरो घर दमक 5 झापा हो। त्यसो हुनाले यस कार्यक्रममा विभिन्न अपाङ्गता भएका व्यक्तिहरूलाई आवश्यक पर्ने कृत्रिम हातखुट्टाको अभावमा आफ्ना जीवन दैनिक जीवनयापन गर्न असहज भएको अवस्थामा यो भारतको राजस्थानको चाहिँ नारायणी सेवा समितिद्वारा अपाङ्गता भएका व्यक्तिहरूका लागि कृत्रिम हातखुट्टाको नाप तथा वितरण कार्यक्रम यहाँ भइरहेको छ। यस कार्यक्रमका निम्ति विभिन्न अपाङ्गता सम्बन्धी काम गर्ने सङ्घ संस्था लगायत विभिन्न सामाजिक सङ्घ संस्थाहरूले पनि यस कार्यक्रमका निमित्त चाहिँ सहयोग गर्नुभएको छ र हामीहरूले जस्ता अपाङ्गता भएका संस्थाहरूले अपाङ्गता भएका व्यक्तिहरूको हात खुट्टा जसको छैन उनीहरूलाई चाहिँ असहज अवस्था भइरहेको अवस्थामा चाहिँ यहाँ उनीहरूलाई चाहिँ हामीले सञ्चारका माध्यमबाट विभिन्न तरिकाले सम्पर्क गरेर उहाँहरूलाई चाहिँ फर्म भराएर हामीले चाहिँ विभिन्न पालिकाद्वारा पालिकामा समन्वय गरेर चाहिँ यहाँ उहाँहरूलाई ल्याएर नाप तथा वितरण कार्यक्रममा समावेश गरेका छौँ।
यहाँ वार्ड
तपाईँको नाम?
सुनसरी नेपालबाट मोहम्मद फारुक नाम भयो।
अध्यक्षज्यूहरू कोही हुनुहुन्छ भनेदेखि यहाँ मेयर साहब पनि सुरुमा आउनु भएको थियो,
कुन ठाउँबाट?
सुनसरी नेपाल देवानगञ्ज।
उहाँहरूलाई म अनुरोध गर्छु कि तपाईँहरूको
के भएको तपाईँको समस्या?
त्यो थाहा सर, हात कटेको थियो।
इन्जिनियर पठाएर यो संस्थालाई अगाडि
तपाईँ हातको समस्या?
छैन त, कटेको छ नि त।
यो हातको समस्या।
फर्निसिङ सहित अपाङ्ग मैत्री बनाउनका लागि कति पैसा लाग्छ त्यसको इस्टिमेट
अब यसलाई कृत्रिम हात लाउन पाइयो भने
लगाउँछु नि।
गरेर माननीय यहाँहरूलाई हामी कस्तो किसिमको सहयोग गर्न सक्छौँ?
तपाईँहरूलाई सजिलो हुन्थ्यो भन्ने आशा।
सामाजिक मन्त्रालय मार्फत तपाईँहरूलाई हामी सहयोग गर्न सक्छौँ।
अटोमा टक्क पछाडि हाल्दा कस्तो हुन्छ?
अशक्त हुँदाहुँदै पनि ढङ्गबाट यस संस्थालाई अगाडि बढाउनु भएको छ।
नमस्कार, मेरो नाम इन्द्र खतिवडा हो। म पाँचतार फालेलुङबाट। मलाई चाहिँ यो कृतिम हातखुट्टा नाप तथा वितरण कार्यक्रम हाम्रो दमकबाट अमर दाइले नै भन्नुभएको थियो। अमर दाइले यस्तो यस्तो छ है भाइ भनेर फोन गर्नुभएको थियो। र त्यस पछाडि यो करुणा फाउन्डेसन नेपाल भन्ने संस्थाबाट पनि त्यहाँ पनि जानकारी गएको रहेछ पाँचतार फिल्ममा, उहाँबाट पनि जानकारी गराउनु भएको थियो र म यहाँ आएको।
गरिदिनु होला।
नमस्कार, म सन्तोष दाहाल। मेरो घर चाहिँ कमलदोही भुत्लुङ भन्ने ठाउँबाट हो। मलाई यो कृत्रिम हातखुट्टा वितरण कार्यक्रम भनेर चाहिँ हाम्रो दमकको अमर दाइले चाहिँ मलाई फोन गरेर भन्नुभयो। अनि मैले उहाँलाई चाहिँ फेरि मेसेन्जर मार्फत मेरो नागरिकताको फोटो खिचेर र अपाङ्गको फोटो परिचय पत्रको फोटो खिचेर र फोटो खिचेर पठाएँ। र मेरो हजुरबा पनि दमक अपाङ्ग सङ्घको अध्यक्ष हुनुहुन्छ। उहाँले पनि मलाई फोन तँलाई खुट्टा लगाएको छ कि छैन भनेर सोध्नुभयो। मैले लगाएको छैन, पहिले खुट्टा मलाई भएन भनेर भने। त्यसो भए यहाँनिर तेरो नागरिकताको फोटोकपी, अपाङ्गको परिचय पत्रको फोटोकपी र फोटो पठा, म फर्म भरिदिन्छु भन्नुभयो। र मैले उहाँ भाइलाई पठाएर उहाँ फर्म भर्ने काम गर्न लगाएँ। र आज दमक अपाङ्ग सङ्घबाट एउटा गाडीको व्यवस्था रहेछ यहाँ आउनका लागि, र त्यही माध्यमले म यहाँ आउन सफल भएँ।
आज तपाईँले नाप लिनुभयो?
नाप लिन मेरो 50 नम्बरमा रहेछ, लगभग 38-40 नम्बर भएछ। अब 10 नम्बर जति पछाडि चाहिँ मेरो आउँछ।
हजुर, हस्।
नारायणी सेवा संस्थान छ राजस्थानको। उहाँले पहिला कालिम्पोङमा एकपल्ट प्रोग्राम गरिसकेको छ। अनि पछि त्यहाँबाट सुनेर यहाँ पनि धेरै छ त्यस्तो विकलाङ्गहरू, त्यो सुविधा पाएको छैन। अनि कसरी के भनेर यहाँबाट त्यो रुक्मणी हाम्रो बहिनीले सोधी खोजी गर्दा इन्दिरा शर्मा जो हामी यो उसमै छौँ, यही संस्थामा नेप इन्डिया संस्थामा छौँ हामी सबै मेम्बर, अनि हामीले चाहिँ कालिम्पोङमा गरेकोले गर्दा अलिक अनुभव थियो र यो प्रकारले गर्नु, यो प्रकारले गर्नु आइडिया दिएको हो। अनि आइडिया उसले दिँदाखेरि चाहिँ उहाँको दिदी पनि यही भएकोले गर्दा उहाँहरूले इनिसिएटिभ लियो होइन। इनिसिएटिभ लिएर गर्दा अनि त्यहाँ हाम्रो नारायणी सेवा संस्थासँग बात भयो, अन्त आइदिनु हुन्छ यस्तो भनेर। अन्त उनीहरू चाहिँ एकदम आइदिने भयो। अन्त त्यसले गर्दा त्यो सम्पर्क उनीहरूसँग मिलाएर चाहिँ यहाँ फिक्स गरेको। हामीले कुनै सेवा भन्ने कुरामा त कुनै सिमाना साथ केही हुँदैन होइन, यो भनेर भने हामी ठिकै छ गरौँ न त भनेर हामीले अलिकति अब पहिला चाल्यौँ नि होइन। गर्दा यहाँ उहाँ त्यो भाइहरूलाई भेटेर सुविधा भयो, हामी गर्छौँ कसरी भन्दा इन्दिरा बहिनी प्रायः यहाँ बसेर गऱ्यो, हामीलाई उता कन्ट्याक्ट गऱ्यो। अनि कालिम्पोङ दार्जिलिङबाट हामीले गर्नुपर्ने हामीले गऱ्यौँ, कतिवटा चाँजोहरू मिलायौँ, उसले यहाँ बसेर गऱ्यो। अनि आज यो हामीलाई चाहिँ थाहा थिएन कि यति भव्य रूपमा हुन्छ भनेर, तर एकदमै डिजर्भिङ रहेछ यहाँ ठाउँ, एकदम जरुरी रहेछ। आज जुन कार्यक्रम भयो नि त्यो चाहिँ एकदम जरुरी ठाउँमा गयो, त्यसमा हामी एकदमै सन्तुष्ट छौँ।
के नाम तपाईँको?
मेरो अर्जुन निरौला।
अर्जुन निरौला।
हजुर, मेरो हातको।
तपाईँको समस्या? तपाईँले कसरी थाहा पाउनुभयो या आज यस्तो कार्यक्रम छ भनेर?
हामी पनि एउटा यो अपाङ्ग सङ्घको सदस्य भएकोले गर्दा म चाहिँ हल्दीबारी गाउँपालिकाको उपाध्यक्ष, दिलकुमार राजवंशी भन्ने चाहिँ अध्यक्ष।
सदस्य भएको नाताले। ए हजुर, अध्यक्ष
हजुर, त्यही भएर चाहिँ मिलेर।
मिलेर आउनुभएको। हस्, धन्यवाद। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, भुपेश मण्डल, सुनसरीबाट।
कहाँदेखि आउनुभयो? सुनसरीबाट। तपाईँको समस्या चाहिँ
मेरो यो खुट्टा लट्ठी नटेकिकन हिँड्न सकिँदैन।
यो खबर कहाँ प्राप्त गर्नुभयो?
यो उसबाट फेसबुकबाट थाहा भयो।
फेसबुकबाट थाहा पाउनुभयो र तपाईँ आउनुभयो।
हजुर
भनेपछि तपाईँलाई खुट्टाको समस्या छ।
हजुर।
खुट्टा भनेको कुनै त्यस्तै समस्या भन्दा चाहिँ अहिले कसरी बल आउँदैन भनेको खुट्टा सहज छ, तर प्यारालाइसिस कुनै केही त्यस्तो भएको त होइन।
लट्ठी बोकेर बलै आउँदैन छ।
भनेपछि अब यो यसको लागि चाहिँ सहज भइदियो अथवा रिक्सा सिटी अथवा केही त्यस्तो भइदियो भने अझ तपाईँलाई सुविधा चाहिँ के हुँदा राम्रो हुन्छ होला?
अब अहिले तत्काललाई त अब यसो चार पाङ्ग्रे भयो भने हुन्छ।
चार पाङ्ग्रे अन्त हिँड्नलाई सजिलो हुन्छ भन्ने हिसाबले।
हजुर नमस्कार,
हजुरको शुभ नाम?
मेरो नाम गोपाल श्रेष्ठ, बिर्तामोड 8।
हजुरको घर? बिर्तामोड 8।
हजुर,
आज यो खबर चाहिँ कसरी पाउनुभयो?
यो सामाजिक सञ्जाल फेसबुकबाट।
पाएर यहाँ आउनुभयो।
हजुर हजुर।
केही कुरा भयो?
केही छैन, यहाँ फर्म भर्नलाई गरेको, एकदम भिड छ, पाएकै छैन।
हजुर,
अब नापजाँच कार्यक्रम उता पल्लोसमा हुन्छ होला, अनि त्यसपछि।
नमस्कार, म भावना राई, यस बौद्धमोहन इङ्ग्लिस बोर्डिङ स्कुलकी प्रिन्सिपल। आज ब्रह्माण्ड अपाङ्ग महिला तथा बचत ऋण सहकारीले आयोजना गरेको यस बौद्धमोहन इङ्ग्लिस बोर्डिङ स्कुलमा चाहिँ आयोजना गरेको यो कृत्रिम हात खुट्टा वितरण, नाप वितरण कार्यक्रम हुँदा मलाई अत्यधिक मात्रामा आज धेरै खुसी लागेको छ। किनभने यहाँ धेरै जिल्लादेखि, धेरै टाढादेखि, हिजैदेखि सङ्खुवासभादेखि हाम्रा विभिन्न रोगीहरू आउनु भएर यहाँ बसोबास गरिराख्नु भएको छ। मलाई एकदमै खुसी लागेको छ यहाँ आजको सहभागिता देख्दा। उहाँहरू धेरै टाढादेखि आजको यो निःशुल्क
एउटा आशा लिएर आउनु भएको छ, निःशुल्क खुट्टा पाउँछु भन्ने आशाले।
आशा लिएर आउनु भएको छ। उहाँले आज हजुर आशा त्यो पुरा भएकै छ। अनि धेरै धेरै टाढादेखि पनि उहाँहरू आउनुभयो, सञ्चारको माध्यमदेखि सुनेर होइन, विभिन्न सञ्चारको माध्यमबाट सुनेर उहाँहरू यहाँ उहाँहरूले सेवा लिनका लागि आउनुभएको छ। त्यसकारण अत्यधिक मात्रामा मलाई धेरै खुसी लागेको छ।
आफ्नो नाम भनिदिनु न त।
रामचन्द्र दास, जनकपुर धनुषा।
कहाँबाट आउनुभयो दादा? जनकपुरदेखि आउनु, धनुषादेखि आउनुभयो।
हजुर,
आजै आउनुभयो कि हिजो आइपुग्यो?
आज हिजो बेलुका आइपुगेको, बिर्तामोड बसेँ हिजो बेलुका, आज बिहान यहाँ आइपुगेँ।
आजै आइपुग्यो। ए हजुर, यो खबर चाहिँ तपाईँले प्राप्त गर्नुभयो, कोबाट प्राप्त गर्नुभयो?
हजुर हजुर। सुशील धिमाल, बुद्ध शान्ति 1 होइन?
सुशील धिमाल। हस् त, धन्यवाद।
सिमेन्ट हो कि? म त यहाँ गेस्टको रूपमा आयो हो। कसरी के समस्या चाहिँ के राख्नु भन्नु त ठ्याक्कै?
मतलब आज यो हातखुट्टा, कृत्रिम हातखुट्टाहरू चाहिँ सबैले पाउने अथवा उहाँहरूको लागि चाहिँ उपलब्ध गराउने भन्ने जुन कार्यक्रम भएको छ, यो कस्तो लागेको छ तपाईँलाई?
ए ल ठिक छ, हुन्छ, भयो भन्नुहुन्छ।
हजुर
नमस्ते, म दिलकुमार राजवंशी, म नेत्रहीन युवा सङ्घ नेपाल झापा शाखाको जिल्ला अध्यक्ष। अहिले चाहिँ यो ब्रह्माण्ड अपाङ्ग महिला सहकारी संस्थाको आयोजनामा नेफ यो इन्डियाको चाहिँ एउटा समन्वयमा जुन कार्यक्रम भइरहेको छ, यसले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई यो कृत्रिम हात खुट्टाबाट चाहिँ जीवनयापनलाई यसले सहज गर्नेछ भन्ने चाहिँ अपेक्षा रहेको छ।
हजुर,
किन भन्दाखेरि कृत्रिम हात खुट्टाले पनि जुन हामीलाई चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई जस्तो हिँड्ने कुरामा हातहरूले गर्ने कामको कुरामा चाहिँ यो अवरोधहरू सिर्जना भएको थियो भने यसको प्रयोग र परिचालनबाट चाहिँ ती अवरोधहरूलाई चाहिँ अलिकति भए पनि कमी गरेर चाहिँ अपाङ्गतालाई चाहिँ अलिकति सहज हुन सक्छ भन्ने चाहिँ अपेक्षा रहेको छ।
हजुर हजुर, तपाईँको शुभ नाम के भन्नुभयो?
ओम प्रसाद ओली।
ओम प्रसाद ओली।
हजुर, 70 वर्ष।
कति वर्ष हुनु अहिले तपाईँको पीडा चाहिँ
मेरो पुरा यो खुट्टा मात्रै हो। अर्थमा पनि यसो हिँड्न डुल्न चाहिँ सजिलो हुन्छ भन्ने हजुर।
सजिलो हुन्छ भन्ने हिसाबले हो। यो धेरै कुराहरू आवश्यकता पर्छन्।
काम गर्न त अब त सकिँदैन। अब 70 वर्ष भएपछि त्यसै पनि अब बेला जान लाग्यो।
हजुर, तपाईँलाई सहज हुन्छ भन्ने आशा छ।
हजुर।
नाम रोशन ताजपुरिया।
रोशन ताजपुरिया, कहाँबाट आउनुभएको?
म सुनबसी नगरपालिका 6बाट।
कहाँबाट?
सुनबसी नगरपालिका 6बाट।
छबाट। तपाईँको के समस्या?
मेरो हात छैन।
यो हात छैन, यहाँ चाहिँ यहाँदेखि हात छैन होइन? अनि हात भयो भने काम गर्न सक्नुहुन्छ। पढ्दै हुनुहुन्छ?
हो, पढ्नु 7मा।
पढ्दै हुनुहुन्छ? कतिमा? 7मा पढ्दै हुनुहुन्छ। बुवा आमा हुनुहुन्छ?
आमा हुनुहुन्न तर बुवा हुनुहुन्छ।
नमस्कार, कहाँदेखि आउनुभयो?
नमस्कार। इनरुवादेखि।
हजुर, इनरुवादेखि।
इनरुवा।
के समस्या छ तपाईँको?
खुट्टा यहाँ काटेको
खुट्टाको? खुट्टा काटेको छ, देब्रे खुट्टा।
देब्रे।
कहिलेदेखि यस्तो भएको तपाईँलाई?
2-2.5 महिना भयो।
अलिक ठुलो बोल्नु त। कति वर्ष भयो खुट्टा काटेको चाहिँ?
हाम्रो
कति वर्ष भयो
कति त्यही 2.5-3 महिना जति।
मात्रै हुँदैछ? तपाईँको नाम?
मेरो मेघराज मेतर, दमक छ।
कहाँदेखि आउनुभयो? दमकदेखि। खुट्टाको समस्या यो पहिलेदेखि नै हो कि भर्खरकै समस्या?
होइन, भर्खर लगभग 5 महिना भयो। उयो घाउ भएर इन्फेक्सन भएर काट्नु पर्यो।
5 महिना भयो, काट्नु पर्यो। अहिले हिँडडुल गर्न अलिकति अप्ठ्यारो भएको छ।
हजुर, अप्ठ्यारो भएको छ।
रोजगारी कुनै जब जागिर गर्नुहुन्छ?
जबहरू केही छैन।
केही छैन। घर परिवारमा को को हुनुहुन्छ
मम्मी बाबा सबैजना बुढीहरू सबै।
र तपाईँ हुनुहुन्छ? भनेको छोरो तपाईँ मात्रै हो, कमाउने छोरो तपाईँ मात्रै हो।
छोरो म मात्रै। अँ, म मात्रै।
अहिले यो अवस्थामा हुनुहुन्छ। तपाईँलाई अब कृत्रिम खालको खुट्टाहरू भइदियो भने केही काम गर्न सकिन्छ।
हजुर, त्यही
अथवा इलम तपाईँ केही गर्नुहुन्छ, केही काम गर्नुहुन्छ अहिले?
त्यही अहिले त केही गरिएको छैन।
पहिले पहिले
पहिला चाहिँ अब बसमा स्कुलमै गर्थेँ, हिमाबी स्कुलमा, हिमाबी माध्यमिक विद्यालयमा गर्थेँ।
ए ए हजुर,
उयो कन्डक्टरको काम गर्थेँ, खलासीको, बसमा हिँड्थेँ होइन।
ए हजुर हजुर
अनि सुरुमा चाहिँ विदेशी प्रोजेक्टमा पनि गरेँ।
हजुर। अहिले चाहिँ अब के पेसा?
अहिले त्यस्तो पेसा केही छैन।
रामचन्द्र दास, जनकपुर धनुषा।
कहाँबाट आउनुभयो दादा? जनकपुरदेखि आउनु, धनुषादेखि आउनुभयो।
हजुर,
आजै आउनुभयो कि हिजो आइपुग्यो?
आज हिजो बेलुका आइपुगेको, बर्तामोर बसेँ हिजो बेलुका, आज बिहान यहाँ आइपुगेँ।
आज आइपुग्यो। ए हजुर, यो खबर चाहिँ तपाईँले प्राप्त गर्नुभयो, कोबाट प्राप्त गर्नुभयो?
हजुर हजुर। सुशील धिमाल, बुद्ध शान्ति एक होइन?
सुशील धिमाल।
सरिता पाण्डे, मेरो घर इनरुवा 1। म चाहिँ CBRF अपाङ्गता रोकथाम तथा पुनर्स्थापनामा चाहिँ कार्यरत छु। उहाँहरूको चाहिँ सहजकर्ताको लागि हो। आज चाहिँ हाम्रो यो कृत्रिम हात खुट्टा लाउनको लागि चाहिँ हाम्रो एउटा शिविर चलिरहेछ, सँगसँगै कार्यक्रमको प्रोमो पनि भइरहेछ। त्यसमा चाहिँ 100जना मध्ये 100जना अपाङ्गताहरूको चाहिँ हामीले फ्रीमै यहाँनिर गरिदिने भनेर कुरा पाएको छौँ। त्यही भइरहेछ। 100भन्दा माथि आउनुभएकोहरूको लागि चाहिँ कस्ट हो भनेर। र आज चाहिँ यहाँनिर सम्पूर्ण अपाङ्गताहरूलाई चाहिँ जति पनि आउनुभएको छ, जति पनि नगरपालिकाबाट प्रदेश नम्बर 1 कोहरू त्यहाँबाट चाहिँ आउनुहुनेलाई चाहिँ पाइक पर्नेहरूलाई जतिजना काउन्टमा पुग्नुभयो 100जना, उहाँहरूलाई चाहिँ बिना पैसामा उहाँहरूलाई फ्रीमा खानादेखि आउने यातायातदेखि सबैमा गरिरहेछ। खाने आउने र यातायातको चाहिँ आफ्नो पालिकाले हो भने, अनि यो कृत्रिम हातखुट्टा चाहिँ संस्थाबाट नै हो, कृत्रिम हातखुट्टा आउनेबाट नै हो। हामी चाहिँ अहिले करुणा फाउन्डेसन नेपाल अपाङ्गता रोकथाम तथा पुनर्स्थापनाकै पाटो करुणा फाउन्डेसन नेपाल ले चाहिँ यो त्यसकोमा चाहिँ भइरहेछ यो कार्यक्रम। जुन जति पनि यो यहाँ अपाङ्गता हुनुभएको र हामी सहजकर्ता चाहिँ लिएर आएको छौँ, उहाँलाई चाहिँ हामी चाहिँ पालिका अन्तरबाट खटेको छौँ होइन। पालिका अन्तरबाट करुणा फाउन्डेसन र यो के अरे प्रदेश सरकारबाट हामी गरेको छौँ। त्यसमा उहाँहरूलाई आउन जानको लागि चाहिँ पालिकाले गरिदियो, कुनै पालिकाले गर्नुहुन्छ, सबैलाई भन्न सकिँदैन, कुनैले गर्नुहुन्छ कुनैले गर्नुहुन्न। हाम्रो पालिकाले चाहिँ हाम्रो खाना र यातायातको चाहिँ उहाँले नै गरिदिनु भएको छ। त्यस्तो भार पारेको छैन अपाङ्गताहरूलाई।
नमस्ते, म रुक्मणी काफ्ले। मलाई चाहिँ यो प्रोग्राम ल्याउनुको लागि चाहिँ म युएसमा हुँदै मलाई मेरो बहिनीले उनीहरूले कालिम्पोङमा गरेको थियो। अनि दिदी हामीले त आज यस्तो प्रोग्राम गऱ्यौँ, यसरी कृत्रिम हातखुट्टाहरू बाँड्यौँ भन्ने जुन उसले फोनमा मलाई भनी, त्यो सुन्दाखेरि चाहिँ अब मेरो घरकै छेउमा एउटा खनालको छोरी, अलिक माथितिर निरुवाको छोरी, उनीहरूको नक्सा चाहिँ मेरो आँखामा आयो कि उनीहरू त्यस्तै छन् होइन। अनि त्यो देखेपछि अनि मैले उसलाई भनेँ, हाम्रो ठाउँमा पनि लाउनु मिल्छ भने लगाउन त शिविर। त्यसरी लगाउँदाखेरि जे भए पनि अब उनीहरूले पनि सुविधा पाउँछन् भन्ने आफूलाई लागेर म बहिनीसँग त्यसरी फोनमा कुरा भयो।
हजुर।
त्यसपछि युएसबाट आएपछि बहिनीसँग कुराकानी हुँदै गयो। अनि हामी अलिक दिन काठमाडौँ बसेर यहाँ झापा आएपछि चाहिँ अनि बहिनी पनि आए। अनि त्यसपछि हामी यसमा सहकार्य भएर हामी सचिन भाइलाई भेटेर सहकार्य भएर अनि आज यहाँसम्म आइपुगेको छौँ।
ए
र यो कार्य गर्नुपर्दा चाहिँ मलाई धेरै आनन्द आएको छ। जे भए पनि अब हात खुट्टाले टेक्नु नपाउनेहरूले भुइँमा जमिनमा टेक्नु पाउनेछन्। हात चलाएर म हात चलाउनु पाएँ म केही गर्नु सक्थेँ भन्नेहरूले पनि हात लगाएर आफ्नो केही गर्नु सक्नेछन्। त्यसमा म साह्रै सन्तुष्टि, साह्रै खुसी छु आजको प्रोग्राम।
हजुरको विचार कस्तो छ? आजको यो कार्यक्रमले तपाईँलाई कतिको सन्तुष्टि दिएको छ र कतिको गर्व गर्नुहुन्छ?
हजुर, म यो कार्यक्रम यहाँ भारतवासी भएर नेपालमा ल्याउन लगाउनको लागि गाह्रो चाहिँ मलाई भयो, तर मैले यसो ठानेको थिएँ कि अवश्यै यो राम्रो कार्य हो, यसलाई सफल बनाउन सकिन्छ भनेर दिदीसँग सरसल्लाह गरेर साँच्चै नै हामीले अब अपाङ्गको सचिव श्री सचिन निरौलाज्यूलाई भेटेर उहाँ एकदमै सक्रिय व्यक्तित्व भएको, अपाङ्ग भए तापनि उहाँ सपाङ्ग जस्तै व्यक्तित्व भएको उहाँलाई भेटेर हामीले यो कार्य गर्नलाई यति चाँडो र यति सहजपूर्ण हामीले यो कार्यलाई आज उतार्न सक्यौँ। र मलाई डर थियो कि कतै अपाङ्गहरू पहिले पनि त्यसरी कृत्रिम अङ्गहरू बाँडिँदा लगाएका असुविधा भएका र उनीहरूको मन हारिसकेको थियो, हुँदैन होला हाम्रो त भनेर। तर एकपल्टको लागि आइदिनुहोस्, नारायण सेवा संस्थान यस्तो संस्थान हो विश्वव्यापी, जहाँ चाहिँ यति सेवा अहिलेसम्म हजारौँ लाखौँको सेवा भएको छ, तपाईँहरूले अवश्य यसको सुविधा पाउनुहुन्छ भनेर उहाँहरूलाई निम्त्याएको अनुसार उहाँहरू एकदमै भव्य रूपमा बिहानदेखि आएर कुरेर बसेर उहाँहरूको यो सब नापजोक भइरहेको छ, अहिले पनि चलिरहेको छ। र म आज साह्रै यो कार्यक्रम सिद्ध भएको ठान्छु र अत्यन्तै खुसी पनि छु।
नमस्कार दर्शकवृन्द, म नेपाल इन्डिया फाउन्डेसन दार्जिलिङका प्रमुख संरक्षक मिस्टर के सुब्बा हुँ र आज यो मेचीनगर बौद्ध चोकमा जुन प्रकारको एउटा विकलाङ्ग व्यक्तिहरूका निम्ति कृत्रिम हातखुट्टा वितरणको नापजोख गर्ने जुन चाहिँ कार्यक्रम भयो, त्यो खुबै सौहार्दपूर्ण वातावरणमा भयो र यस कार्यक्रममा धेरैजना लाभार्थी भएको मैले देखेँ अघि प्रष्ट रूपमा। र विशेष गरेर यो कार्यक्रमलाई साफल्य तुल्याउनुमा विशेष व्यक्तिहरूको नाम लिनु पर्दाखेरि यो ठाउँमा यस बौद्ध चोकमा विकलाङ्गहरूको सङ्ख्या धेरै मात्रामा छ र यहाँ हुनैपर्छ भन्ने एउटा जुन चाहिँ अडान लिनुभयो, त्यो अडान लिने व्यक्ति चाहिँ हुनुहुन्छ हाम्रा यहाँ रुक्मणी
रुक्मणी काफ्ले।
लुकमणी।
काफ्लेज्यू हुनुहुन्छ र उहाँकै साथसाथमा यहाँ हाम्रो कालिम्पोङ निवासी नेपाल इन्डिया फाउन्डेसन कालिम्पोङका हाम्रो महासचिव इन्दिरा शर्माजी हुनुहुन्छ र उहाँलाई धेरै धेरै आभार व्यक्त गर्छौँ हामी दार्जिलिङ केन्द्रीय समितिबाट पनि।
छ तपाईँलाई खुट्टा लगायो भने मैले अलिकति सहज भए पनि हिँड्न सक्छु भन्ने आशा लागेको छ तपाईँलाई?
हजुर, अवश्य। त्यो चाहिँ यो भने जस्तो खुट्टा यहाँ फोटोमा देखाए जस्तो खुट्टा दियो भने चाहिँ लगभग मजाले हिँड्न डुल्न सकिन्छ बैशाखीको सहारा बिना।
म कान्ति केसी, झापा सुरुङ्गाबाट हो। कार्यक्रम एकदमै राम्रो लाग्यो। हात खुट्टा नहुनेलाई हात खुट्टा वितरणहरू यो एकदमै सेवा नै एकदमै ठुलो धर्म हो। एकदमै चित्तबुझ्दो कार्यक्रम लाग्यो।
नमस्कार, म साधना रिजाल। आज यहाँ कृत्रिम हातखुट्टाको वितरण कार्यक्रम रहेछ। धेरै राम्रो कार्यक्रम भयो। धेरै टाढा टाढाबाट मान्छेहरू आउनुभएको रहेछ। एकदमै खुसी लाग्यो, एकदमै राम्रो प्रोग्राम भयो।
म सचिन निरौला, ब्रह्माण्ड अपाङ्ग र महिला बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष। आजको यस कृत्रिम हातखुट्टा वितरण कार्यक्रम चाहिँ प्रदेश नम्बर 1 लाई हामीले फोकस गरेका थियौँ र अहिले हामीसँग करिब यो अहिले एक्चुअल डाटा आइसकेको छैन, यो हाम्रो क्याम्प चलिरहेको छ। करिब 130 जनाभन्दा माथि भइसक्नु भयो अरे। नारायणी सेवा संस्थान उदयपुरको सहयोग र अन्य विभिन्न दातृ सङ्घ संस्थाको सहयोगमा यो सञ्चालित यस कार्यक्रम चाहिँ आज यो कृत्रिम हातखुट्टाको नाप लिएको 30-35 दिन पछाडि फेरि पुनः यो हातखुट्टा प्रदान गरिनेछ। आज यो कार्यक्रम चाहिँ प्रमुख अतिथि मान्य कृषि सहकारी उद्योग मन्त्री भक्ति सिटौलाज्यूको प्रमुख आतिथ्यतामा यहाँका सांसद, यहाँका स्थानीय मेयर, तल हल्दीबारी मेयर लगायतका विशिष्ट अन्य यात्री सङ्घ संस्थाको विशिष्ट व्यक्तित्वहरूको उपस्थितिमा चाहिँ सौहार्दपूर्ण वातावरण यो कार्यक्रम सम्पन्न भएको छ।